गएका छौँ पर्यटकलाई भित्र्याउन। धन्यवाद आजको यस कार्यक्रमका कुशल कार्यक्रम सञ्चालकज्यू। ऋषिङ गाउँपालिकाद्वारा आयोजना गरिएको वडा स्तरीय तीज गीत प्रतियोगिता कार्यक्रम 2082 साल यस कार्यक्रमको सभाध्यक्ष यसै ऋषिङ गाउँपालिकाका उपाध्यक्षज्यू, प्रमुख अतिथि हामीसँग बिदा लिएर गइसक्नु भएको छ। त्यसै गरी विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिरहनु भएको यसै ऋषिङ गाउँपालिकाका अभिभावक आदरणीय व्यक्तित्व राजेन्द्र कृष्ण श्रेष्ठ लगायत सम्पूर्ण अतिथिको आसन ग्रहण गरेर बसिरहनुभएका सम्पूर्ण अतिथिगणहरू, निर्णायक मण्डलज्यूहरू, त्यसै गरी विभिन्न प्रतियोगितामा भाग लिन आउनुभएका सम्पूर्ण आमा तथा आमा समूहका दिदीबहिनीहरू, साथै पत्रकार, सुरक्षाकर्मी लगायत उपस्थित सम्पूर्ण महानुभावहरूमा म मेरो व्यक्तिगत तर्फबाट र मेरो समूह श्री जनचेतना आमा समूहको तर्फबाट स्वीकार्नुहोस् हार्दिक नमस्कार। आज ऋषिङ गाउँपालिकाले आयोजना गरिएको यस खुल्ला तीज गीत प्रतियोगितामा हामीले पनि एउटा सानो प्रस्तुति लिएर आउन पाउँदा हामी अत्यन्त भाग्यशाली ठानेका छौँ। यो भाग्यशाली बनाउनका लागि बनाउने यो अवसर दिनुभएकोमा ऋषिङ गाउँपालिकाप्रति हामी कृतज्ञ छौँ। सबै सम्पूर्ण उपस्थित महानुभावहरूमा तीजको उपलक्ष्यमा सम्पूर्णमा सुस्वास्थ्य एवं दीर्घायुको कामना गर्दै हामी आफ्नो गीत सुरु गर्न चाहन्छौँ। कृपया हामीलाई समय दिनुहोला। तीजको गीतमा भाग लिन राईथोकबाट आएका छौँ। तीजको गीतमा भाग लिन राईथोकबाट आएका छौँ। ऋषिङको गीत गाउँदा हर्षित भएका छौँ। हो, ऋषिङको गीत गाउँदा हर्षित भएका छौँ। ऋषिङको विकासमा महिलाको नि भूमिका। ऋषिङको विकासमा महिलाको नि भूमिका। ल्याएकाले संहितामा समावेशिता। हो, ल्याएकाले संहितामा समावेशिता। संहिताले महिलालाई 33% अधिकार। संहिताले महिलालाई 33% अधिकार। थोरै भए नि पुरा भए हाम्रा सपना। हो, थोरै भए नि भए हाम्रा सपना साकार। संहिताले यो देशको गर्छ विकास अवश्य। संहिताले यो देशको गर्छ विकास अवश्य। ओडा ओडा दलित महिला सदस्य। हो, ओडा ओडा दलित महिला सदस्य। पहिले पहिले महिलालाई कमजोर मात्रै ठानेका। पहिले पहिले बनेका छन् महिला कृषक समूह। अचार बेची धानेका छन् आफ्ना घर गृह हो। अचार बेची धानेका छन् आफ्ना घर गृह। शिक्षा स्वास्थ्य सञ्चारमा महिला सहभागिता। शिक्षा स्वास्थ्य सञ्चारमा महिला सहभागिता। स्वरोजगार र उद्यममा भाछन् एकता हो। स्वरोजगार र उद्यममा भाछन् एकता। पहिले ऋषिङ गाउँलाई मान्ने गर्थे विकट।
पहिले ऋषिङ गाउँलाई मान्ने गर्थे विकट।
अहिले हेर चितवनलाई जोड्ने सडक हो। अहिले हेर चितवनलाई जोड्ने सडक। पहिले गाउँ अन्धकार सामान बोक्ने खच्चर।
पहिले
गाउँ अन्धकार सामान बोक्ने खच्चर। अहिले गाउँ झलमल बाटो सरर हो। अहिले गाउँ झलमल बाटो सरर।